त्यसमा पानीहरू त्यस्तो दिनुपर्छ?
गर्नु पर्यो। पानी नै हो विशेष रूपमा। जस्तै यो हेर्नु नि, पुरै चिसो छ होइन, पानी बिना यो च्याउ फल्दैन।
हजुर हजुर, हो हो। ए
अब धेरै ओभर भयो भने यो पुरै यो बोक्रा कुहिएर जान्छ, धेरै ओभर मिलाउने हो।
हो, कुहिने हुन्छ फेरि होइन? भनेपछि त्यो मिलाउन नि जान्नु पर्यो।
दिनको 1 घन्टा टाइम दियो भने 1000 मुराबाट राम्रो आम्दानी लिन सकिन्छ।
हजुरको ठ्याक्कै यहाँ कति जति मुढा धेरै देखिरहेको छ।
यो करिब चाहिँ नि 400को आसपास छ।
हजुर हजुर।
400-500मा मैले कुनै अब ड्यामेज भएको अर्को रुममा हालेको छु। अनि हाम्रो अर्को पनि 2 नम्बर फार्म छ, त्यहाँ चाहिँ नि हाम्रो करिब 3000 2500 मुरामा हाम्रो चाहिँ नि लगभग 1000 मुरा चाहिँ अस्तिको बाढीले बगायो।
ए, बाढीले नै क्षति पुर्यायो भनेपछि हजुरको?
बाढीले क्षति गर्यो। त्यही भएर अहिले यो वर्ष चाहिँ मैले अब त्यहाँ कमी भएर यहाँ फेरि अर्को 1000देखि 2000 चाहिँ थप्न खोजिरहेको छु, यही ठाउँमा मिलाएर बाहिर यताउति मिलाएर।
भनेपछि अस्तिको बाढीले हजुरलाई नै असर पुर्यायो।
धेरै असर सबै किसानलाई, मलाई मात्र होइन, जति किसान छ सबैलाई असर परेका छन्।
हो हो। हजुरहरूलाई सरकारबाट चाहिँ त्यस्तो के अनुदानहरू?
होइन, अब अहिलेसम्म चाहिँ केही आएको छैन। अब जस्तै सरकारले अनुदान भनेको त्यो बाढी आउँदा पनि नआउँदा पनि प्याकेज चाहिँ हुन्छ कार्य।